योको चाहिँ हात।
यो चाहिँ साथी हो, यो चाहिँ मेन करगेम बनाउने अन्ध्रा चाहिँ मजाले क्लिन हुँदैछ। यसरी हाल्ने हो तरिका पनि सिक्नु साथी हो, एकदम काम दिने यो हो तरिका। यो करगेम बनाउने अन्ध्रा भनेको चाहिँ भित्रको सबैभन्दा ठुलो अन्ध्रा चाहिन्छ, जो अलिक डह्रो हुन्छ क्या अरू सानो सानो अन्ध्राभन्दा। यसलाई चाहिँ क्लिन गर्ने तरिका चाहिँ यहाँ सही छ। हल्का यसको चाहिँ बाहिरतिर बोसो पनि हुन्छ कि, त्यो बोसोलाई राखे पनि भयो, यसलाई फाले पनि भयो होइन। अलिक सफा सफा छ भने त राख्दा पनि हुन्छ। फ्लेभर राम्रो आउँछ क्या यसको फेरि अन्ध्रा, यो अन्ध्रा बाहिरको बोसोको। करगेम बनाउने अन्ध्रा चाहिँ यो हो साथी हो। यो चाहिँ एकदम बाक्लो पनि हुन्छ कि, यो उसिन्दा पनि यो ऊ हुँदैन क्या, ब्रेक हुँदैन।
माटोमा डल्लै।
त्यही भएर यसभित्र चाहिँ मजाले किमा हालेर करगेम बनाइन्छ। यसलाई चाहिँ उल्टो सुल्टो दुवैतिर यसरी पानी हालेर मजाले क्लिन गर्नुपर्छ क्या यसरी। अरू अन्ध्रा भइदिएको भए यो यत्रो पानीको फोर्सले चुँडिन्छ, तर यो चाहिँ यसरी पानी जान्छ क्या भित्रभित्र। सोल्टीले चाहिँ मजाले यसलाई क्लिन गर्दै हुनुहुन्छ। यसलाई चाहिँ यसरी यसरी पानी हाल्ने, तलबाट सर्र जान्छ होइन। यत्रो फोर्सले पनि ऊ चुँडिएको छैन क्या, यो चाहिँ त्यस्तो डह्रो हुन्छ क्या, त्यही भएर।
होइन।
अब यसलाई चाहिँ पाल्टी गरेर पनि क्लिन गर्नुपर्छ क्या फेरि। त्यो तरिका अर्कै छ साथी हो। यो धेरै काम दिने भिडियो हो क्या, यसलाई हेरेर फेरि यसरी तपाईँहरूले पनि करगेम बनाउने भिडियो पनि पछाडि आउँछ। तर अहिले चाहिँ क्लिन कसरी गर्ने करगेम बनाउने अन्ध्रा भन्ने हो क्या। यसरी बिस्तारै सुल्टाउने उल्टाउने, बिस्तारै पानी हाल्दै हाल्दै जाने। यसको पानीको प्रेसरले गरेर चाहिँ सुल्टोलाई उल्टो भइदिन्छ क्या यो भरे। यसरी बिस्तारै अब यहाँ सोल्टीले उल्टाउँदै हुनुहुन्छ क्या अन्ध्रा। जब यसको पानीको लेभल पुगेपछि आफै मजाले उल्टिन्छ यो टक्कसँगले। यसरी चाहिँ अब ठ्याक्क पानी लगभग भए पनि होला नि सोल्टी।
हुन आँट्यो।
अलि अब अझै जाने भयो पानी।
भयो भयो।
अब यति पानी हालेपछि चाहिँ सर्र यसरी क्या ठ्याक्क हेर्नु साथीहरू। यसरी यो चाहिँ भिडियो अलिक पानी अझै पुगेन, पानी टक्क हालेपछि
भयो भयो भयो।
ल यसरी चाहिँ मजाले आफै जान्छ क्या सरर साथी हो। त्यो केही गरिकन अल्झ्यो भने त्यसलाई अलिक सिधा गरिदिने हो टक्क। अब यो चाहिँ अघि सुल्टा थियो, अब चाहिँ उल्टिएको यो। यसलाई फेरि बाहिरबाट पनि मजाले यसरी डिप क्लिन गर्ने हो। भरे फेरि बोइल गर्नुभन्दा अगाडि पनि एकताल क्लिन गर्ने नि हो।
बोइल गर्नु।
तर एकदम सही हुन्छ क्या यसको चाहिँ करगेम। करगेम खानुभएको छैन भने चाहिँ लगभग यहाँ गोरेहरूले चाहिँ ससेस भन्छ नि, त्यही हुन्छ लगभग। यसको चाहिँ किमा भनेको चाहिँ फेरि यसको ब्लड हालेर यसको जति पनि यस्तो खाले अन्ध्राहरू, यो अन्ध्राहरू टक्क यसलाई सानो किमा जस्तै मोमोमा किमा हालिन्छ नि, हो त्यस्तै किमा बनाएर हाल्ने हो क्या त्यो अन्ध्राभित्र। मासु हुन्छ त्यसमा, हल्का ऊ पनि हुन्छ, बोसो अनि फल मासु जान्छ, रक्ती हुन्छ, अनि यस्तो सानो अन्ध्राहरू हुन्छ। यसलाई टक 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 काटेर चाहिँ किमा बनाएर अनि चामल जान्छ, त्यसपछि सही हुन्छ क्या साथी हो। यो चाहिँ एकताल खानेले चाहिँ कहिले नखानेले चाहिँ एकदम पल्किन्छ क्या यो चाहिँ। तर यसलाई बनाउनु धेरै मेहनत छ, अलिकति सिप भएकै चाहिन्छ। यसलाई क्लिनअपमै सबभन्दा धेरै टाइम जाने हो। त्यस पछाडि किमा बनाएर बार्बिक्यू गरेर जस्तो पनि गर्नुपर्छ क्या लास्टमा। यसरी पानी हाल्ने होइन मजाले।
वाह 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 वाह, अहिले फुटिन्छ, फुट्छ फेरि बिचमा।
यो त फुट्नु सक्छ, यो त अलिक कमलै हुन्छ। तर यसमा पनि करगेम हुनसक्छ नि, तर हुँदैन।
हुन्छ नि, के हुँदैन?
हुन्छ भनेपछि त किमा त धेरै चाहिन्छ है नि।
खासमा चाहिँ यसमा लगाएको राम्रो हो, अघिको
हो, तर त्यो त धेरै राम्रो हो नि। यो चाहिँ नि ऊ के अरे भरे पछाडि बार्बिक्यू गर्दा ऊ हुनसक्छ क्या, यो फुट्नु सक्छ। त्यो त डह्रो हो नि नि।
त्यो चाहिँ डह्रो।
यति लामो है।
क्या मजाले जान्छ है। ठ्याक्कै त्यो पाइपै जस्तो देखिरहेको छ। त्यसलाई नि सबै सकेको। अब एकताल बाहिरबाट खाएर क्लिन गर्न हुनुपर्छ होला नि।
अब स्टप गरेर उयो गरेर
कुन
पानी पनि छिटो आएको।
प्रस्ताव।
कति भयो टाइम?
अब एक घर पस्नुपर्छ।
उसिन्नुभन्दा अगाडि पखाल्नु पऱ्यो नि त। जाने भयो।
यसमा त धुनुपर्छ।
म सबै एकैचोटि बोइल पनि गर्ने हो नि उसिन्ने होइन। तर अन्ध्रा भुँडी त धेरै भयो ऊ त पर। ओ बाल्टीमा जाँदा तिनीहरूले निकाल्छ क्या हो यार?
अझै एक गर्नु,
गर्दैन, घर गएर धुनुपर्छ नि।
बाल्टीमा त कम्ती देखिन्छ त हौ। कि सानो सानो फालिदिँदो रहेछ क्या हो नि तिनीहरूले।
एक झप्का हालिदिनु।
यसलाई चाहिँ लगभग 5-6 चोटि त भइसक्यो क्लिन गरेको। हो त्यो त सही क्लिन भएको छ नि। त्यसको त भित्रभन्दा नि बरु बाहिर चाहिँ मैला हुनसक्छ यसको त। ऊ त्यो यसलाई त फालिदिउँ क्या हो त्यसलाई?
कुनलाई? ए त्यसमा त छ त माल त।
एउटै हो त्यो,
हो होइन, त्यो त अर्कै हो।
एउटै हो।
एउटै हो।
यो चाहिँ होइन बनाउने, तर हाल्देऊ नि त, कर्जी मर्जी खाइन्छ।
होइन, एउटै हो।
हाल्दै हाल्दै कर्जी मर्जीमा बा काम दिन्छ कि फालिदेऊ तिम्रो बिचारै?
एउटै हो।
होइन नि, यसमा त जुइना जुइना छ, अहिलेको त सिधै छ नि त। फालिदेऊ हौ, फालिदेऊ फालिदेऊ, यत्रो छ अन्ध्र बुढी, लगभग यहाँनिर 3 केजी जति छ, फालिदेऊ। के गर्नु, पानी हाल्नु यसलाई?
पानी हाल न यहाँ।
त्यहाँ हेरेर हाल्नु चाहिँ। यसलाई चाहिँ नि कर्जी मर्जीमा मजाले फ्राई गरेर खाने हो साथी हो।
यो त भुँडी हो, कालो
होइन उयो उयो कालो त्यो त यत्रो
के हो त्यो?
यत्रो हुँदा पनि त्यस्तो खाइयो भने त जुलुम भयो त। यसलाई भित्र बाहिर पल्टाएको।
यो बाहिर हो होइन, यो पल्टेको भित्र हो।
ए गुड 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 हो, यसरी खाने हो क्या खाँदा चाहिँ साथी हो। एकदम डिप क्लिन गर्नु पऱ्यो नि।
यहाँ किन छ घरमा
टक्कसँगले बस्यो त्यो पनि त्यहाँ। यो चाहिँ एकदम बोसे अन्ध्रा हो होइन, भुँडीको। यसलाई पनि मजाले किमामा जान्छ यो चाहिँ, कर्गेमको किमा। चट्टसँगले ठ्याक्कै हात त भुत्ला भुत्ला छ त हौ। काट्छ क्या हो?
अघि यसमा पारेँ नि त।
होइन हौ, तिम्रो हातमा चाहिँ
ए त्यो हात त्यस्तै हो रायगडाले।
यो त सही माल हो नि। यो मालले गरेर यसले गरेर चाहिँ किमामा फ्लेभर ल्याउँछ क्या। भयो, त्यो त बोइल गर्दा पनि जान्छ अलिअलि। अब आयो त्यही सेम, यो पनि गर्नु त अघि पनि क्लिन गरेको नि त होइन।
त्यो गरेको यो अघि त्यहाँ भित्र पनि ढिला चाहिँ भुइँमा पऱ्यो नि, यो पाक लाग्यो क्या।
अलिक अरू ल्याउन, पानीको फोर्सले पनि जान्छ नि। चट्टसँगले यसलाई चाहिँ किमा बनाएर चाहिँ नि ल
हाल्छ म यहाँ
हजुर। त्यो के आयो?
यो चाहिँ हो सामान किमामा जाने।
खै यो त झिङ्ग्री मिङ्ग्री छ।
यो के अरे ऊ हो भुँडीको बोस यहाँ बोस हो। सोल्टी यो फोन मारिदिनु त। हो अब आयो के आयो, मुटु कलेजो आयो।
मृगौला हो यो त।
मृगौलाहरूलाई त भने मृगौला त रहेछ त नि, किडनी रहेछ क्या, किडनी। यो त पित्त होला। अँ त्यो के हो?
अँ के हाल्यो?
मुट कलेजो।
अँ कलेजो, ठिक छ ठिक छ। ल टक्कसँग त्यसलाई पनि डबल गर्नुपर्छ। अब लगभग लगभग हामीले ऱ्यापअप गर्ने भयो। यो हाम्रो रक्ती चाहिँ
यो लगिदिनु है।
रक्ती मजाले बसेको छ यहाँ, किमामा जान्छ कर्गेमको किमामा होइन। अनि लगभग हाम्रो चाहिँ अब सकिएको होला नि लगभग। यसलाई टक्कसँगले सुन्नु सोल्टी, यसलाई लगभग हाम्रो त 2 बकेट भयो मासु साथी हो। टाउको घरमै लगेर काटकुट गर्ने भयो एउटा, अनि यहाँ अर्को छ, त्यो हाम्रो होइन है। लगभग 2 बकेट थुप्रो 50-55 केजी नै भयो नि है। त्यो रक्ती के अरे यो कर्ची मर्ची पनि भयो लगभग 5-7 केजी।
यही बनाएको।
कर्गेम गनाएको गनाएको होइन यो त, कर्गेम त आमामामा कडा हुनेवाला छ।
कडा त हुन्छ, तर मैले आमा कसरी चाहिँ जाने होला है?
छ भात
भा किन?
कस्तो छ?
खाने भोक लाग्यो।
है
मैले नेपालमा के अरे बनाउनु जान्दैन थिएँ कि, यो यही हो बनाएको, यही हो।
होइन हौ, सिनो जस्तै बनायो त भनेको।
तर यहाँ आएपछि त नि कस्तो खानु मन लागेको, पहिला नेपाल हुँदा मलाई वास्तै लाग्थेन कि, यहाँ आएपछि त कस्तो खानु लाग्यो।
औ म अलिअलि खाएर आउँछ नदेखेर अनि
त्यसपछि त सोधेर गरेर सिकेँ पनि गएँ, अहिले त बनाउनु पनि जान्दछु।
भात छ होइन।
त्यहाँ पर्ची मर्ची भित्र होला अलिकता,
सबै निकाल न एकताल, यहाँ हाल न सबै निकालेर
फ्रिजमा हौ।
त्यो कहाँ यो सबै त निकाल्ने होइन नि त।
अहिले चाहिँ निकालेर सबै हाल न, पखाल्नु परेन फेरि एकताल।
यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ हामी अब करगेम बनाउँदैछौँ।
सबै निकालेर हाल न, यहाँ हाल्नु चाहिँ अहिले चाहिँ
ए पर्दैन, यो चाहिँ मजाले नि यो पानीमा गरेर यो त आमामामा यो जाली बस्यो त किन
त्यही किमा बनाउने हो।
किमा
त्यो कर्गेमभित्र हाल्ने किमा बनाउने त्यही हो।
यो सानो खालको आन्द्रा हो यो चाहिँ।
यहाँ पनि छ यो।
इस
पानी त्यो गर्ने हो।
अँ त्यो भुटेर खाने कि यिनीहरू चाहिँ हुँदैन। खै भाँडा ल्याउनु त, त्यो उयो ए प्लास्टिक ल्याउनु न, ए प्लास्टिक उयो ओछ्याउने। कस्तो नुन हाल्नुपर्छ यहाँ,
मजाले कर्गेम। यो चाहिँ किमा हो है साथी हो।
अघि हालेको छु कि फेरि अझै हाल्नुपर्छ होला किमा।
मजाले किमा।
यो चाहिँ करियमको लागि किमा। खै कति यता ल्याउनु त, अँ त्यति हाल्नु। उयो त्यो ऊ हाल्नु त, त्यो रक्ती रक्ती
रक्ती कहाँ छ?
रक्ती उयो बट्टामा
म त हालिदिनु।
सबै हो।
भयो।
ओ त्यति चाहिँ उयोमा उयसमा हाल्नुपर्छ होला हौ, कर्ची मर्चीमा। मजाले यसमा बनिन्छ है साथी हो। खोलिदिउँ।
खोलिदिनु। यो पानी फालेर ल्याउनु त, थाप्दै गर्नु।
कुन हो यो? ठुलो हो कि सानो हो?
अँ ठुलो त्यो
कहाँदेखि थाप्नु
यहाँदेखि थाप्नु।
ल?
यो चाहिँ किमा हालिँदैछ है साथी हो।
नुन लाग्यो त होला नि नि।
ठिक्क नापेर हाल्ने हो नुन पनि।
सानो नि रुयो हौ। मेरो फोन चाहिँ हेर्दैन कहिले त्यहाँ।
नहाल न अलिकति भए पनि चल्छ।
ओइ किरा यहाँ फेरि।
होइन? यो मान्छे भयो कि अझै हाल्ने?
म त यसकै गन्ध पनि कस्तो नमिठो आइरहेछ।
त्यही।
यो त कडा।
ए, अझै हाल्नु पर्ने रहेछ नि।
अँ।
अँ, यहाँ हेर्नु।
कतिवटा आन्द्रा छ हौ छन चाहिँ?
आन्द्रा त दुइटा मात्र छ नि हौ यो खालको त।
ए अँ।
अँ।
मेहनत अलिक लाग्छ तर मिठो हुन्छ नि त।
के गर्नु, म त खान्न पनि।
टिटीले त सास नफेरी खान्छ नि।
होइन होला, सास नफेरी चाहिँ।
सोध त।
सास नफेरी।
अचम्मै कुरा, सासै नफेरी मान्छे सास नफेरी चाहिँ कसरी खान्छ नि? तपाईँ खानुहुन्छ होला सास नफेरी चाहिँ।
हाल्नुपर्छ पर्दैन? हाल्नुपर्छ पर्दैन, अलिअलि हाल्नु न नि।
हाल्नुपर्छ होला यहाँ नै, यहाँ त छँदै छैन।
ए नि, बाटो बाटोमा छैन। फेरि यत्रो खाने चामल उफ्रिहाल्छ।
अर्को पनि छ नि।
ए गयो गयो होइन।
अँ, ए अँ।
कर्गेम लगभग रेडी भयो। यसलाई अब बार्बिक्यू गर्ने हो। मजाले बोइल गरेको छ होइन। अनि यसलाई बार्बिक्यू गरेपछि रेडी टु it है गाइस। टिटीले सास नफेरी खान्छ नि। कडा सही भएछ, मजाले खाने हो नि। लु दो दुईवटा हात आयो त हौ।
यस्तो छ त हौ।
त्यसको भन्दै नबस।
ससेस ससेस मजाले कर्गेम सानो सानो काटौँ न, अझै सानो।
सोध्नु के हो यिनीहरूले सर्पा खाएको के हो?
खोर्सानी, नुन, मैले सबै हालेको छु।
हालेको जिरा। अँ,
ओए
सबै हालेको छु।
जिरा चाहिँ हालेन होला।
यो मिना
हालेको छु, जिरा पनि हालेको छु मैले।
सर्पको मासु खाएको छु है।
खै एउटा खाइदिइहाल्नु सुरुमा।
यो है साथी हो, सबैले हेरौँ कर्गेम भनेपछि वा खै एकदम क्रिस्पी पनि छ।
मैले रेडी गरेको हो कि कसो भयो? यहाँ हेर्नुहोस् है साथीहरू।
यो हो नि त।
गफ्ने हो।
कसरी यो त्यति साह्रो मन पर्ने
आमा हो, नाइफ पनि कडा रहेछ नि त काट्ने त यार। सही रहेछ नि त, सही सही।
सर्पको मासु खाएको छु है गाइजहरू, सर्पको मासु।
पानी पकाइहालिस् फेरि। मासु खाने अब।
पनि आइदियो,
तपाईँलाई फर्नु उसले खान्छ।
काट न एकजना आएर पिस पिस गर न, म खान्न।
खानु त्यहाँ।
मन्जु म खान्न हौ, पिस पिस मात्रै गर न।
यहाँ सोल्टीलाई खोइ, यहाँ अर्को सोल्टीलाई खोइ मुनु एउटा थाल देऊ यहाँ दिउँ।
सानो सानो पिस। ओ सोल्टी आयो नि। ओ आऊ है। यस्तो चाहिँ आमामा, यो अचारसँग चाहिँ मजाले खाने हो क्या।
हर्किसले आउनु भएन त।
मालदिपले मन पराउँदैन।
यस्तो मन पराउँदैन।
अह, यसले पनि मन पराउँदैन।
यो त मेहनत चाहिँ धेरै छ साथीहरू, मेहनत चाहिँ धेरै गर्नुपर्छ, तर एकदमै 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 मिठो।
सबैभन्दा धेरै सुमनले मन पराउँदैन।
दामी बनाएछु नि मैले
यसले पनि बनाउँथ्यो।
बनाउँथेँ
अँ, यसले ठुल दिदीले, आमाले।
अब यो त
मैले पहिला बनाउन जान्दैन थिएँ नि त,
धेरै मिठो छ।
मुनु ल्याउ त।
यहाँ आएर सिकेको मैले।
अँ, एउटा अचार हालेर देऊ न।
यहाँ राख न यहाँ।
यो अनुहार धुँदा यस्तै देखिन्छ।
ओ अलिक बिस्तारै काट न,
सोल्टीलाई हाल्यो त्यो।
अलिक अचार हालेर।
यो त फुट्यो त, यत्रो मेहनत गरेको।
सोल्टी आउनु नि, आउनु आउनु आउनु, एकछिन एकछिन चाहिँ बस्नु नि त। अनि त्यहाँदेखि
यो तातो छ नि त, तातो तातै खाइहाल्नु नि चम्चीले। सावर त सुमनले अहिले सक्दैन होला एकछिन।
भ्याक्सिन लिएर गएको अरे।
अँ, लामो पो नआउँछ त त्यो मान्छे।
आइस टीसँग मजाले खाने हो नि।
ल
अलिक बिस्तारै गर न हौ यार, सबै फुट्यो त हौ, किन आत्तिएको हो?
खोर्सानी के अरे अचार
बिस्तारै गर्ने हो क्या। यहाँ बसेर लु खाऊ, लु खाऊ यहाँ बसेर।
खाँदैन।
सोल्टी आउनु न सोल्टी।
हजुर
होइन
खेल, म काटिदिन्छु ल।
पर्दैन काट्नु, तातो ला काट।
हरियो खोर्सानी च्याप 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 पारेर लगाएर कस्तो मिठो बनाउँछु मैले।
त्यही त केक कटाइ गर्नुपर्छ है साथी हो, यो चाहिँ बिस्तारै।
खाइरहेको छ हौ।
होइन, के सम्झिराख्नु कुरा। अब नानी आउँदैछ नि, टेस्ट पछाडि नानी नानी आयो।
नगर्नु है।
ओ
ओइ सानी सानी
अरू जे गरी यो बिग्रेछ भने तेरो उहाँले खान्छ तिमीले।
के चाहिँ?
काल्को एक हात काटिरहेको छौ, मन्जुले राम्रो काटिरहेको थियो। आउन खोइ सोल्टी हो, सोल्टीलाई गरौँ न तास नै तास।
मनुलाई भन्दा किनेरै आउँछ मनुले भने। ओ यिनीहरूले खोइ के भएर मन नपराएको मलाई चाहिँ। हजुर। अँ, मिठो नि।
त्यो त डल्लै खानुपर्छ भनेको।
हँ?
त्यो त भातै खान्छ तपाईँ भातै भात।
के अरे मुनु?
यो हो नि त खाने, यो हो नि त सानो,
फ्याताफुती भयो त।
यो हो नि त, यो हो त खाने,
यसले त हुने काम कहिले गर्दैन नि त।
उयो भन्छ नि
के अरे त्यो?
त्यो प्रधानहरूको के अरे?
यो हो नि त।
यस्तो गर्ने ठक ठक लगाइहाल्नु।
के भन्छ त्यो प्रधानहरूको?
नानीलाई भात हुन्न हौ।
नानी भन्दा आमा लुटेछ, आमा पहिला दन्क्याउनु।